हुँदै हुनुहुन्छ।
जालो होइन यार,
झोल चाहिँ तातो नबनाएर चिसोमा हालिदिन्छु होला।
के त बल्छी।
बल्छीको धागो। म चाहिँ यो आज रेडबुल खाने। नमस्ते साथीहरू, नमस्ते। आज मजाको भिडियो देखाउने विचार गरेको छु। अब हेरौँ के हुन्छ होइन। नयाँ किसिमको भिडियो देखाउँ भनेर चाहिँ यहाँहरूलाई देखाउँ भनेर हिँडेको छु। अब के हुन्छ हेरौँ है।
ए हेलो नमस्ते।
हेलो हेलो भाइ, के छ आजको योजना यार? अब धेरै दिन भयो है भिडियो आउन छोड्यो
आज हाम्रो अर्कै प्लानहरू चलिरहेको छ, अब भरे नै देखाउने छु।
है, ठाउँमै गएर देखाउने।
हजुर, ठाउँमै गएर देखाउने
त्यही त, अब धेरै ग्याप भयो है, डेली त अब गर्नै सकिँदैन, डेली भ्लग बनाउनै सकिँदैन होइन। अब काम पनि गर्नु पर्यो, अनि त्यही भएर ठिक छ,
हामी वहीँ। ल
ठिकै छ। अब हामी यहाँहरूलाई अलि फरक किसिमको भिडियो बन्नेवाला छ आज, होइन भाइ?
हो,
हाम्रो आजको लोकेसन चाहिँ यही हो।
मैले त ऊ के अरे ऊ ल्याएको थिएँ क्या,
मैले यहाँहरूलाई देखाउन चाहेँ, हामी आज
बाम माछा ल्याएको मारेको थिएँ।
कस्तो लाग्छ
यहाँ फिसिङ गर्दैछौँ।
त सेफ्टी त डाइनोसर हो नि।
हेरौँ माछा पर्ने हो कि होइन। हिजोदेखिको योजना हो। त्यो हाम्रो भाइको रिसोर्टमा चाहिँ हाम्रो भाइ यहाँको ओनर शङ्कर श्रेष्ठ। आज हाम्रो योजना चाहिँ यहीँ फिसिङ गर्नेछ। बागमती भ्यू रिसोर्टको म्यानेजर हुनुहुन्छ उहाँ चाहिँ रमेश भट्टराई। ए त्यही हुन्छ, अहिले त्यही अहिले भित्रै पानी सानी खाने अनि उ गर्ने।
भित्र भित्र
बल्छी चाहिँ ल्याइदिनु न, ल्याइसक्यो छ, ऊ त्यो भाइले राखेको छ।
अहिले हेर्ने एकछिन बस पाउन चार बन्दिन,
तयारी गर्दै गर्नु परेन भने।
पानी खाँदै गरौँ।
यहाँ माछा यति मारे त्यो सुकाएर आउनु।
छिर्नु दिनु हुँदैन नि यहाँबाट, कहाँ यहाँबाट जानु दिए, ए उताबाट आएको।
माछा मारे रे कहिले है?
तपाईँको यो सुकिया थियो नि खोलो खोलिदिएर यो पुरै सुकिया थियो माछा। मलाई त धोक्राका धोक्रा लगायो होला।
है हेरौँ आज हाम्रो उसमा चाहिँ के पर्छ
हाम्रो भुरियाले सुन्नु न, एक बाटो टिपेर लिएर आएको सुक्यो भने
माछा है।
करेन्ट हानेर मारेको रहेछ।
ए करेन्ट हान्नु न।
करेन्ट होइन भनेको विष हालिदिएर छ अरे क्या।
सब माथि माथि मान्छे।
हाम्रो वेटर भाइ मगर भाइ परेको छ है, आँखा केही खोल्दैन, जहिले पनि आँखा चिम्लेर।
लामा लामा लामा
लामा हो? ए लामा, ए लामा, झनै मगर भने यार। अर्को भाइ पो ऊ मगर थियो होइन।
हजुर, योन्जन हो।
ए के लामा? योन्जन। ओहो ओहो हो हो। ल अहिले यहाँ भाइ कमलले र शङ्कर भाइले बल्छी तयारी गर्दैछ।
मैले काट्ने दाँतले
खोइ त भाइ बल्छी कस्तो छ देखाउ त। खोइ त कहाँ यता छैन, यता सानो बल्छी हाल्ने हो। ए यस्तो बल्छी छ।
हामी गाउँको पाराले खेल्ने,
अँ खोइ फुसिन्छ, फुस्क्यो भने त बर्बाद भयो त केटा।
बेटा पर्दैन, अलिकति मैदा मोल लाउनु पनि।
मैला होइन मासु भाइ, यसलाई के हामी मासु हाल्ने हो?
बुढीमा बुढी बुढी खाने, बुढी खाने, बुढी खाने
मासु हाल्ने हो? अँ भाइ, ए भाइ, भाइ मासु हाल्ने हो?
बुढी खाने, मासु हाले पनि जे हाले पनि
जे हाल्यो भने कसरी हुन्छ त भने? माछाले खाने के हो? मासु होइन, मासु खान्छ होइन। त्यसै मासु हाल मागेर ल्याउँछु ल।
बाम माछाको टुक्रा पुसर मारेर ल्याइदिन्छु।
माछा पनि ल्याउँ, मासु पनि ल्याउँ ल है।
भोकै राख्नुले क्या भिनाजलाई खाजा दिइहाल्नुपर्छ।
ठिकै छ। कसलाई? मलाई भने म चाहिँ मासुको टुक्रा टुक्रा बनाएर ल्याउँछु। ए कुक भाइ, मासुको सानो सानो टुक्रा बनाएर देऊ न, अलिक लामो लामो खालको के त्यो बल्छीमा अड्किने गरी ल। अन्त यो भाइले चाहिँ अब होइन त्यो बल्छीमा अड्काउनको लागि के हाम्रो यो चाहिँ बागमती भ्यू रिसोर्टको किचन हो। यो मैले पहिला पनि देखाइसकेको छु, देखाउनु चाहिँ होइन। जे होस् सरसफाइ रहेछ, बिचमा अलिकति सरसफाइ थिएन, अहिले चाहिँ सरसफाइ राम्रो रहेछ। बिचमा चाहिँ अलिकता अलि लापरवाही नै भएको थियो। यो माछाको चारो चाहिँ तयारी गर्दैछ हाम्रो कुक भाइले। ए अनि यसो दुई चारवटा बनाउँदै गर्नु ल। यो माछाको चारो ल्याएको छौँ हामीले। मौसम पनि ठिक छ, मजाले खेल्ने हो। भाइ मैले ल्याएँ, जाउँ जाने हो।
के अहिले नि यार, यस्तो के यस्तो ल्याएर हुन्छ दाइ, यत्रो चौटा लिएर आउनु न, माछाको चौटा
ए तेरिका त्यहाँ चोक्टा खान्छ, ठुलो सानो राम्रो हुन्छ।
मजा
साथीहरू गर्मी छ है, अब चिसो खानु पऱ्यो।
चिसो
कोही पानी खान्छ, कोही चिसो खाने। म चाहिँ यो आज रेडबुल खाने झोङ्क चल्यो, खाने त होइन।
तेरो झोल मोमोमा छ नि,
जाल बुन्दै हुनुहुन्छ।
जाल होइन यार,
झोल चाहिँ तातो नबनाएर चिसोमा हाल्ने झोल
के त
बल्छीको धागो हो।
मोमो, झोल चिसोमा अनि तातो मोमो हाल्नु।
बल्छीको धार लगाउँदैछ
सेलाएर
झोल चाहिँ नतताउने के, चिसो हाल।
माछा मार्नलाई आज फुल।
त्यो तताएरै बनाउनु पर्छ।
अहिले हामी खाजा खाने तर्खरमा छौँ। ऊ भाइले पनि, खोइ भाइ के बनायो तिमीले?
के भयो के भयो के
मोमो अर्डर गरे, यो भटमास सालड। त्यहाँ पनि अल्झेछ, यहाँ पनि यस्तै भएर अल्झेर दिमाग खराब भइसक्यो। यो डोरी अल्झेर बनाउँदैछु, ढिलो हुन लागिसक्यो यार। भाइहरू माछा मार्न हिँड्यो, फिसिङ now get fishing. माछा चाहिँ पर्ने हो कि होइन? यो के को तार हो? अब यो नाङ्गो तार छ यार।
बत्तीको छुट्टै थियो,
हो
यस्तो फुर्किलो राख्नु
म त यहीँ अल्झ्यो त यार। माछा ल्या, मासु ल्या, हाल त यहाँ ठेडी हाल नि त, ठेडी ठेडी।
मासु हाल्नु खै ठेरीमा
उयो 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 गजब हुन्छ यार। ओ के उयो उयो
उता खेला दाइ
अलिक भारी कुरो चाहियो जस्तो लाग्यो होला। मासु हाल्दैन, मासु मासु हाल्दैन,
बल्छी खेले हो कि त्यसले करेन्ट लाग्यो,
मासु हाल्दैन, मासु है।
करेन्ट लाग्यो। ल अहिले पावरले हान्न नि, के हान त्यो यहाँ हान जान त कटु खोलेर बुझ्दै उहाँ पर उहाँ हेर्नु, कटु खोलेर जानु त। उहाँ पर पुग्दा हान्ने एउटा जाउमा उयो मिनोबाट बोतल पानी सहित हान्दा उहाँ पर पुग्दा हान्न अलिक ठुलो पार्न उयो बाँस, उयो एउटा ठुलै बाँस बाँध्दा।
भाइ। अनि माछा पर्ला जस्तो लाग्छ तिमीलाई?
पर्छ होला।
पर्छ माछा त छ नि होइन?
छ माछा धेरै छ।
हामीले बल्छी हानेको एक घन्टा भइसक्यो होइन, माछा परेको छैन दाइ,
हजुर।
हजुर अल्छीले खेल्ने बल्छी हो है।
के पर्ला जस्तो लाग्छ? हजुर
अल्छीले लाग्नेसम्म बस्नुपर्छ।
हस् हुन्छ।
पर्छ।
घामको टक कस्तो राम्रो।
एउटा रहर हो।
ल भाइ पर्छ नि त 100% होइन है?
पर्छ, ठुलो माछा पर्छ। हजुर।
ल अल the best भन न।
All the best.
साह्रै गाह्रो भयो मित्रहरू, माछा मार्न एकदम रहर गरेर आइयो है।
माछा माछा भ्याएको त
माछा माछा भ्यागुतो भ्यागुतो। हेर्नु है, बल्छी थाहा पाएछ, मरै खाँदैन त्यसका बाजेले। यता एउटा छ, एउटा यता छ, एउटा बल्छी पनि चुटियो। बर्बाद बर्बाद। 2 घन्टा भइसक्यो यार। के जाति के जाति भन्थ्यो, सोही पारा परेछ आज।
बडा गजब भयो।
किन मेरो
यो बागमतीको किनारमा आएर बल्छी खेल्न थाल्यो नि, कामै लागेन यार। हैट।